देशैभरिका सहकारी पीडित एक हुने। हे दलाल सरकार न्याय दे, जनता मरिसक्यो न्याय दे।
आज जे होस्, जुन तरिकाले सहकारी पीडितहरू देशभरिबाट आउनुभयो, हामीलाई साथ दिनुभयो सबैजनाले, आज एकदम राम्रो भयो। जुन तरिकाले हाम्रो अध्यक्ष हाम्रो कुशल केसी हाम्रो साथीलाई जुन तरिकाले हातपात गरेर आज हस्पिटलमा पुर्याएको छ, अरू धेरैजनाहरू बिरामी हुनुभयो, गाह्रो भयो भनेर अब भनौँ न त्यो जे होस् धरपकड नेपाल सरकारको यो चाहिँ हाम्रो लागि असह्य छ, एकदम गलत भएको छ।
सरकारी पीडितहरू चाहिँ एकदमै अन्यायमा परेका छन्। सरकारले झन् अन्यायमा परेका व्यक्तिहरूलाई झन् अझ पीडा थप्ने काम गरिरहेको छ। किन यति तानाशाही प्रवृत्ति देखाइरहेको होला सरकारले? यो अवस्थामा पनि पीडितलाई झन् न्याय दिनुको सट्टा झन् धरपकड गर्ने।
अब अहिलेको सरकार हेर्नुहुन्छ भने अब समात्ने भन्ने जतिले समातेर पक्रिरहेको छ, अहिले मलाई पनि पक्रिन सक्छ। डर त्यो होइन कि म हस्पिटलमा फेरि बिरामी हेर्नै पर्ने हुनाले र राति पनि हेर्नुपर्ने हुनाले मलाई बिरामीको चिन्ताले मात्र म अगाडि आएको छैन। अहिले धेरै बोली पनि रहेको छैन, ठिक्क बोलिरहेको छु अहिले। अब खास भन्नुपर्दाखेरि जुन तरिकाले तानाशाही प्रवृत्तिमा अब बाहिर विदेशमा बसेर बोल्नेलाई पनि अब खुलाउँछु भन्ने, यहाँ अलिकति बोल्नेहरू रक दाईलाई लगेर अब अनुसन्धान भन्ने, ऋषिकेशहरूलाई धरधक्ष गर्दै नगर्ने, दुर्गा दाईले एउटा प्रमाण ल्यायो भन्दा आज समातेर दुर्गा दाईलाई नै समातेर राख्ने, त्यो भ्रष्टाचार मैले गरेको होइन भनेर नभन्ने, र आज सहकारी 18 महिनादेखि निरन्तर रूपमा आन्दोलन गरिरहेको र आज चाहिँ अन्तिम एउटा निर्णायक आन्दोलन गरौँ भनेर अहिले हामीले बोलाउँदा पनि अध्यक्षलाई अस्ति मार्ने प्रयास भयो, अस्ति राति हामी सँगै थियौँ होइन, हिजो पनि त्यस्तै तरिकाले धरपकड गरिनु, आज यहाँ आन्दोलन गर्दाखेरि पक्रेरहरू अहिले लगेर होइन भनौँ न त अहिले उहाँमाथि जुन शारीरिक हमला गरेर अहिले हस्पिटलमै पुग्नु चाहिँ एकदमै एकदमै दुःखको कुरा हो। टाढाहरूलाई तानाशाही भए जनतालाई बोल्न दिएन, जनतालाई पढ्न दिएन, जनतालाई केही गर्न दिएन भनेर होइन त्यहाँ फाले होइन, पछि राजालाई पनि त्यही भनेर फाले। आज गणतन्त्र आइराख्दाखेरि, केपी ओली प्रधानमन्त्री भइराख्दाखेरि आज जनताले बोल्न पाएको यही हो, जनताले न्याय पाएको यही हो, जनताले स्वास्थ्य शिक्षा पाएको यही हो, जनताले रोजगार पाएको यही हो होइन र जनताले गर्न पाएको यही हो। हामीलाई आपत्ति यो प्रधानमन्त्री यो भयो ऊ भयो भनेर होइन कि राष्ट्रपति यिनीहरूसँग समस्या होइन कि हामीलाई आपत्ति जनताको पीडा भयो होइन, जनताको अभिभावक सरकार हो, सरकार भएन होइन, सहकारी पीडितमाथि अन्याय भयो होइन, उनीहरूले आफ्नो बचत जम्मा गरेको पैसा पनि फिर्ता पाएनन् होइन। आज देशमा युवाहरूले भविष्य नदेखेर विदेशमा गएर र हरेक दिन लासहरू विदेशमा आउनुपर्ने स्थिति भयो होइन, यो गलत भयो। आज हस्पिटलमा एक वर्षौँसम्म कुर्दा पनि मान्छेले उपचार पाइरहेको छैन, एउटा अपरेसनको डेट पाउँदैन। आज हाम्रो गाउँ खाली भइसक्यो, अहिले सहर खाली हुँदैछ होइन, मिटर ब्याज लघुवित्तहरू त्यति पीडित छन्। त्यही भएर म जनतालाई के मात्र भन्न चाहन्छु भन्दाखेरि चाहिँ अन्तिम मौका हो, जुट्नुहोस्, उठ्नुहोस् होइन, हजुरहरू सबै मिलेर आजको सहकारीको आन्दोलनलाई साथ दिनुहोस्, पर्सि दुर्गाको आन्दोलनलाई साथ दिनुहोस्, त्यसपछि राजपाको आन्दोलनलाई साथ दिनुहोस्, संयुक्त रूपमा विद्रोह गरौँ। बङ्गलादेशभन्दा धेरै भ्रष्टाचार हाम्रो देशमा छ, बङ्गलादेशभन्दा खतम नेता हाम्रो देशमा छ, बङ्गलादेशभन्दा धेरै भनौँ न यो कुव्यवस्था भनौँ न दुर्गति हाम्रो देशको छ। अब नकुरौँ, त्यही भएर एउटा विद्रोह गरौँ, लगायत दिउँ, यसको विकल्प छैन भन्न चाहन्छु। धन्यवाद।
लोभ नदेखाउँ। यसलाई हान्नुपर्छ, सम्झाउने हो, सम्झाउनुपर्छ। त्यसरी पाल्नुहुन्छ हो भाइहरूले केही पनि गरेर हात लाने छोराले हुत्यायो कि महिलाले यो बहिनीलाई हुत्याएर ल्याङ्गै पछाडिदियो के रोक्नु पछाड्नुहुन्छ?
बसिरहेको मान्छेलाई पसायो भनेपछि बसिरहेको मान्छेलाई पसायो,
होइन, बसिरहेको होइन, मोटरसाइकलमा आकर्ष के थियो होला उसको, उनले झ्याप्पै हामी पुलिस कार्यक्रम हो,
होइन, म छोड्दिनँ, मेरो जागिर गएको छ, मेरो जागिर गएको छ, म छोड्दिनँ।
यो गर्ने होइन नि।
23-23 वर्ष काम गर्नु। यो हामीले 23-23 वर्ष काम गरेर टेलिकम पो हो त। त्यो
पीडितप्रति भएको अन्याय अन्त्य गर, सहकारी पीडित एक हो, हाम्रो बचत फिर्ता गर। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद। राज्यले दिनै पर्छ। हाम्रो बचत फिर्ता गर।
लिनै पर्छ। माइती अध्यक्ष कुशल राज्यले लिनै पर्छ। समाज शोषण अन्त्य गर। समाज शोषण अन्त्य गर।
सहकारी पीडित साथीहरू, अहिले भर्खर माइतीघर मण्डलामा अहिले हामीलाई दिएकै ठाउँबाट हामी जानु खोज्दाखेरि हाम्रा चारजना साथीहरू, चार पाँचजना साथीहरू कसैको कान चिरेको छ, अध्यक्षको चाहिँ टाउकोमा प्वाल परेको छ है, अनि कतिपयको मान्छेहरूको खुट्टामा चाहिँ घाइते भएका छन्, त्यहाँ धेरै चाहिँ भएको छ। अब त्यो चाहिँ अलिकति राज्यले चाहिँ बिन्दाजी हाम्रो बिन्दा राज रहेको छ, अर्को फुटेको छ। त्यसकारण तपाईँहरू समेत भइदिनु होला। हामी भोलि पनि आन्दोलनको लागि तयारी गर्दैछौँ। अहिले म
ब्याज दर बढाउने कहिले सरकारी र ब्याङ्कको ब्याज बढाउने कहिले तपाईँहरू पीडितलाई न्याय नदिने, कहिले बचत कर्ताको बचत फिर्ता नदिने। तपाईँले आफ्नोलाई काखा अरूलाई पाखा बनाउन पाउनुहुन्न। जोसुकै भए पनि सरकारी पीडितको अन्यायमा परेका जोसुकै
दमन भएका घाइते भएका सम्पूर्ण हाम्रा सहयोद्धा मित्रहरूलाई तपाईको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हेर्नुहोस्, यो सरकार इलास्टिक खुस्केको अन्डरबियर जस्तो भइसकेको छ। तानेर माथि लग्यो, खुस्केर तल झर्दो रहेछ। अब केपी शर्मा ओलीको सरकारलाई म एउटा चुनौती दिन चाहन्छु। साँच्चीकै तिमीहरू यो बचतकर्ताको रकम कुम्ल्याउने नै हो भने अब त्यो नसोच। यहाँ नेपाली जनताको बचतकर्ताको पैसा हराएको छ, कम्बोडियामा भेटिएको छ, त्यो कसको पैसा हो? त्यो तपाईँ हाम्रा पैसा हो। यो पैसाको छानबिन नेपाल सरकारले गर्नुपर्छ। नागरिकले गल्ती गर्यो भने सरकारले सजाय दिन्छ, तर सरकारले गल्ती गर्यो भने नागरिकले सजाय दिन्छ। याद राख, त्यो जनताको दरबारले त्यो सजाय पक्कै दिनेछन्। तिमीहरू यो देशको जनतालाई साँच्चीकै मजाक बनाइसक्यो। राज्य सत्ता यस्तो चल्दैन, राज्य सत्ता यस्तो चल्दैन। राज्य सत्ता चलाउनको लागि सक्षम र योग्य हुनुपर्छ। भ्रष्टाचारी भएर देश चल्दैन। मेरो देशको नागरिक आज यो सहकारी बचतकर्ताहरू आफ्ना घरमा आफ्ना छोराछोरीलाई भनेर आएका छन्, बाबु तिम्रो फी तिर्छु म, मेरा डुबेको सरकारीको पैसा म असुलेर आउँछु भनेर आज भेला भएका छन्। यहाँका जनताहरू आज म माइतीघर मण्डलामा देखेँ एउटा आमालाई, मलाई एकदम हृदय विदारक त्यो शब्द त्यो उहाँको देख्दाखेरि एउटा शेर्नी आमा लक्ष्मी भट्टराई भन्ने आमाले बाघ जस्तो शेर जस्तो गर्जेर पन्जा थपाएर सरकारलाई चुनौती दिएर गएकी छिन्। त्यो सम्झिन्छु, त्यो ऊर्जा, त्यो ताकत अब सम्पूर्ण नेपाली जनताले देखाउनु पर्नेछ। लोकतन्त्रको सुन्दरता जनताको खुसी हो, जनताको न्याय हो। तर यो देशमा न लोकतन्त्र छ न सरकार छ। यस्तो सरकारको अन्त्य बिना तपाईँ हामीले न्याय पाउँदैनौँ। हेर्नुहोस्, आज पनि नेपालमा भोकको लागि, गरिबीको लागि, भ्रष्टाचारको लागि लड्नु परेको छ। मलाई लज्जाबोध हुन्छ, म त्यो देशको नागरिक हो, मेरो सरकार स्वयं भ्रष्टाचार गर्छ। म यो प्रहरी साथीहरूलाई भन्न चाहन्छु, तिमीहरूलाई लाज लाग्छ कि लाग्दैन? तिम्रो देशको सरकार भ्रष्टाचार गरेर बाँचेको छ, तिमी कुन देशको सिपाही हौ भन, नत्र तिमी साँच्चीकै नेपाली होइनौ। म त्यो देशको नागरिक हो। मेरो देशको शहीदहरू, यी अमर शहीदहरू आफ्ना ज्यानको बलिदानी दिँदा शुक्रराज चन्द्र र अरू जस्ता शहीदहरूले भनेका थिए, यो नास्तिक शरीरलाई म यो देशको लागि बलिदानी दिँदाखेरि म कति न्याय माग्न तपाईँका आँगनमै जनता आएका छन्। न्याय कि म यो देशको भूमिको नागरिक हो, म काठमाडौँबाट, म बानेश्वरबाट सडकबाट न्याय पाउँछु। मेरा छोराछोरीको लागि बचत गरेको पैसा मैले पाउँछु यो सरकारबाट, तर अपेक्षा नगरे हुन्छ। तपाईँहरू उपत्यकावासी भोलिको दिनदेखि यो आन्दोलनमा सहभागी भइकन ती नागरिकको न्यायको लागि घर घरबाट निस्किनुहोस्। तपाईँ हेर्नुहोस्, त्यसपछि उपत्यकावासीको संसारभरि प्रशंसा हुनेछ। विश्वभरि छरेर बसेका हाम्रा नेपाली तपाईँहरूलाई धन्यवाद दिन्छ कि मेरो काठमाडौँ नगरीमा न्याय माग्न आएका ती जनताले न्याय पाए, तिनले बचत गरेका पैसा फिर्ता पाए। तपाईँहरू अब चुप लागेर नबस्नुहोस्। हेर्नुहोस्, अब यो देश परिवर्तनको लहरमा बगिसकेको छ, कसैले रोकेर रोकिनेवाला छैन। तपाईँ गरिब छ, गरिब भएर जन्मेको होइन, यो राज्यले गरिब बनाएको हो। तपाईँहरू गरिब हुनको लागि यो देशमा आएको होइन कि राज्यले गरिब बनाएको। जुन राज्यले तपाईँलाई गरिब बनाएको छ, जुन राज्यले तपाईँलाई भोको बनाएको छ, तपाईँ आफ्नो आहार बन्न तपाईँ बाख्रा बनिरह्यो भने तपाईँलाई बलि चढाइन्छ। जुन दिन नेपाली जनता, जुन दिन यी पीडितहरू शेर बन्छन्, सिंह बन्छन्, आफ्नो शिकार आफै गर्छन्, त्यो दिन यी भ्रष्टाचारीहरू यो देश छोडेर। एउटा अनुशासित केटोले जबसम्म ऊ अनुशासित छ, तर याद गर सरकार, यदि राति सुतेर बिहान बिउसिन छ, जुन दिन उसले देख्यो कि बर्बाद बनायो, मेरो नागरिक बर्बाद बनायो। जुन तिमीहरू शासन छोड्यो तिमीहरूलाई सोझो हुने मौका त्यस्तै गरेर मोहम्मद गद्दाफीका हालत नेपाली जनताले गर्नेछन्। धन्यवाद।
आफैले त्यो सहकारीबाट ऋण लिनुभएको छ, तर सहकारी बोर्डको सदस्य अस्ति भर्खर नियुक्ति गरिएको छ। यो के कारण हो सरकार, यो हामी प्रश्न पनि गर्न चाहन्छौँ। यस्तै अब।
धन्यवाद। आज सहकारी पीडितहरूको यो न्यायपूर्ण आन्दोलनमा उपस्थित सम्पूर्ण आदरणीय पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण पत्रकार मित्रहरू लगायत उपस्थित यहाँ सबै आदरणीय जनसमुदाय समक्ष म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीबाट म नमस्कार गर्छु। सबैलाई अभिवादन, नमस्कार। साँच्चै आज राज्यले, सरकारले जुन ढङ्गबाट आज जसरी अध्यक्षलाई नै स्वयं प्रहार गर्ने र सहकारी पीडितहरूको समस्या समाधान गर्ने भन्दा पनि मुख्यतः जसरी हुन्छ यो आन्दोलनलाई तुल्याउने, सहकारी पीडितहरूलाई अझ पीडा दिने जुन खालको गतिविधि यो राज्यबाट, यो सरकारबाट भइराखेको छ, त्यसको हामी घोर निन्दा र भर्त्सना पनि यहीँबाट हामी गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज जति पनि देशैभरि 74 लाखभन्दा पनि सहकारी पीडितहरू हुनुहुन्छ, उहाँहरूको रकम फिर्ता दिनु त परै जाओस्, उल्टै सधैँ मरेतुल्य जीवन जिउन बाध्य जो मान्छेहरू हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ, तर एक पटक आवश्यक पऱ्यो भने बरु एक पटक मरेर भए पनि सधैँ सधैँ जिउने यस्तो वातावरण तयार गर्न पनि आज आवश्यक पऱ्यो भने अब सङ्घर्षमा उत्रन बाध्य हुनुपर्ने बेला आएको छ। आज ठुला भनिएका दलहरू, खास गरी यहाँ आज यी संसदवादी पार्टीहरू सबै सरकारमा गए, सत्तामा गए, तर सहकारी पीडितहरूको त्यो माग सम्बोधन गर्ने काम भएन। जनताहरूले, पीडितहरूले न्याय पाउने स्थिति भएन। आवश्यक पऱ्यो भने यदि राज्यले त्यो सुन्दैन भने पीडितहरूले सिंहदरबार बालुवाटार बानेश्वरलाई घेर्नुपर्ने दिन पनि आउनेछ। आदरणीय पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसो हुँदाखेरि हामीले न्यायपूर्ण सङ्घर्ष, न्यायपूर्ण आन्दोलन, न्यायपूर्ण विद्रोहको निम्ति हामीले आवश्यक पर्दाखेरि जस्तासुकै भूमिका निर्वाह गर्नु पनि हामी तयार हुनुपर्छ। किनकि यदि यो यहाँका संसदवादी राजनीतिक पार्टीहरूले आम यो सङ्कटको समाधान दिन सक्दैन भने हामी सबै पीडितहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, सबै उत्पीडितहरू सबै सङ्घर्षमा आउन जरुरी छ र आवश्यक पऱ्यो भने यी संसदवादी पार्टीहरूले यदि त्यो समस्याको समाधान दिँदैनन् भने त्यसको विकल्पको निम्ति जनताले आफ्नै व्यवस्था ल्याउनको निम्ति पनि सबै पीडितहरू एकताबद्ध हुँदै, सबै पीडितहरू आन्दोलन हुँदै, सबै पीडितहरू सङ्घर्षमा आउँदै, सबै पीडितहरू विद्रोहमा आउँदै, साँच्चै यहाँका सबै प्रकारका पीडितहरूको न्यायको निम्ति, उत्पीडितहरूको न्यायको निम्ति, यो राज्यलाई सुन्दर, यो राज्यलाई विकसित बनाउनको निम्ति रहेका सबै प्रकारका सङ्कटबाट मुलुकलाई मुक्त दिनको निम्ति हामी सङ्घर्षमा उत्रन पऱ्यो भने तयार रहनुपर्छ। हामी सबै तपाईँहरूको साथमा रहिरहनेछौँ। नेपाल कम्युनिस्ट पार्टी सबै पीडित र चाहिँ उत्पीडित र पीडितहरूको पक्षमा रहिरहने प्रतिबद्धता पनि व्यक्त गर्दै हामी निरन्तर सबै तपाईँहरूको साथमा काँधमा काँध, हातमा हात मिलाएर निरन्तर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो छोटोमा यही अन्तिम गर्छ।
लागि सरकारले अरू केही गर्नु पर्दैन।
भइदिए। हेर्नुहोस्, यिनीहरूले जे पनि गर्ने भयो क्या, जनता मारेर जनताको छाला काटेर बेचेर खान्छन् यिनीहरू।
मैले अघि पनि भने, बजेटले एक दिएको छ। 18 खरबमा यो वर्ष 18 अरब दिए पनि केही समस्या समाधान हुन्छ।
हेर्नुहोस्, यी नेता भनेको नि, यी नेता भनेर चाहिँ यिनले जनताको छाला काटेर बेचेर खान्छन्।
यसरी प्रत्येक वर्ष हाम्रो एकै बजेटमा एकै पटक हाम्रो समस्या समाधान हुन्छ।
हेर्नुहोस्, पुलिसको पहिला रिटायर आइजिपीले भनिसक्यो, सर्वेन्द्रनाथ भुक्ल, नेताहरूले देश बेचेर खान्छन्।
जसले हाम्रो सहकारीले पैसा खाएका छन् ती दलाल सहकारी सहकारीलाई छुन्ने मान्छेहरूलाई पहाड सजामा आउनुपर्छ, नदी नाला सफा गर्न लगाउनुपर्छ।
यी गद्दार हुन्, यी अपराधी हुन्, यिनले चाहिँ देशको न्याय पनि छैन, यिनलाई जनताको न्याय पनि छैन।
तिनीहरूलाई सही जस्तो पार्ने पनि हो यो सरकार, हो कि होइन?
यिनीहरूले सबै पैसा विदेश लगेर लुकाएको छ। हेर्नुहोस्, विदेश लगेर लुकाएको छन् यिनीहरूले।
यति भन्दै म एक दिन चाहन्छु।
हेर्नुहोस्, यिनीहरू भोलि भाग्छन्, भाग्ने स्थिति आइसकेको छ यिनीहरूको।
हस्त धन्यवाद।
हेर्नुहोस्, तपाईँहरू जस्तो मिडियाले चाहिँ बोलिदिनु पर्यो, दुधका दुध पानीको पानी देखाइदिनु पर्यो, भनिदिनु पर्यो।
हेर्नुहोस्, देश सबैको हो। यिनै नेताको चारजना नेताको मात्रै देश त होइन नि। यिनीहरूलाई देशको माया पनि छैन, जनताको माया पनि छैन। भूतपूर्व चाहिँ न्यायाधीशले बोलिसके भनेको छैन चाहिँ, भूतपूर्वको चाहिँ पुलिसका आइजिपीले बोलिसके, भूतपूर्व चाहिँ आर्मीका चाहिँ के अरे जर्नलहरूले बोलिसके।
भोलिको कार्यक्रमहरू के छन् धेरै कुरो भन्नुहुन्छ, उहाँसित चाहिँ आफ्नो कुराहरू सुनिदिनु होला।
अब कसले बोल्ने, कसले के गर्ने?
हार्दिक अनुरोध।
यिनलाई जनताको माया छ? यिनीहरूलाई कसले हो?
सम्पूर्ण न्यायप्रेमी आदरणीय बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु, किनकि आज हामी अन्यायको विरुद्धमा हामी लड्दाखेरि हाम्रा उसको भएको जुन कुटपिट छ, कुटपिटको जिम्मेवारी चाहिँ नम्बरबाट दुई नम्बरमा भोलि नम्बरमा हामी जति शोषण भइरहेको छ, तपाईँको लडाइँको त्यो भूमिमा जाँदाखेरि
यिनीहरूकै सबै, यिनीहरूकै सबै नाता गोता, छोरी बुहारी नाता गोतालाई चाहिँ ठाउँ ठाउँमा मन्त्री जानुपर्ने, दलित कोटाको सांसद चाहिँ के अरे चाहिँ उनीहरूकै छोरी चचरी बुहारी हुनुपर्ने होइन? कति अत्याचार, कति सहने जनता सहने ठाउँ छ। हेर्नुहोस्, तपाईँहरूले चाहिँ मिडियाहरूले दुई शब्द बोल्न दिनुभयो, मैले सही कुरा गरेको छु। अब सहकारीले सहकारी पीडितलाई यी मार्ने।
आगामी आन्दोलनको कार्ययोजना के छ हजुर?
एउटा सुत्केरी दिदी बहिनी तपाईँको पछाडि बटुका बाँधेर बच्चालाई लडाइँमा लिएर जाँदाखेरि आमाको मृत्यु हुँदा त्यो बच्चाले दिनभर आमाको दुध चुसिरहेको थियो। त्यसरी यो देशलाई संरक्षण दिएर आज हामी नेपाली भएर बस्न पाएको थियौँ। तर आज यो नेपालीको अस्तित्व यी दलाल भ्रष्टाचारी सरकारले, यी नेताहरूले मेटाउँदैछन्। आज हाम्रो परम्परा के हो, रीतिरिवाज के हो, हामीमा यी सबै कुराहरू उनले हत्या गर्दैछ।
आदरणीय, अब हामी एकछिनपछि लाग्दैछ। यो भन्दै हामीका एउटा पुलिसबाट दमन भएको छ, कुटपिट भएको छ र त्यसको म घोर भर्त्सना पनि गर्न चाहन्छु र म यो तानाशाह सरकारलाई भन्न चाहन्छु र नेपाल प्रहरीलाई, नेपाल सेनालाई, म सम्पूर्ण नेपालका कर्मचारीहरूलाई भन्न चाहन्छु, एउटा तानाशाह सरकारले एउटा पीडितहरूको समस्याको समाधान गर्न सक्दैन भने तपाईँहरूले यो सरकारको बस्ने कुनै अधिकार छैन।
सत्तामा बसेका सत्ताधारीहरूलाई धिक्कार्न चाहन्छु र चेतावनी पनि दिन चाहन्छु। प्रधानमन्त्रीज्यू केपी ओलीज्यू, हजुरको 32 अर्बको छानबिन गर्दै गरौँला, तर यी पीडितहरूको, यी बचतकर्ताहरूको चाहिँ बचत फिर्ता गर्नुपर्छ। त्यो हामीले हेर्नुहोस्, आज आमाहरू रोइरहनु भएको छ, बिरामी आएर त्यो अक्सिजन लगाइरहेको बिरामी आएर त्यहाँ आफ्नो न्याय मागिरहनु भएको छ। हामी चुप लागेर बस्न सक्दैनौँ। अब आमा बुवाहरूलाई हामीले यति ग्यारेन्टी गर्न चाहन्छौँ कि अब हजुरहरूको दुःख हाम्रो दुःख हो, हामी छोराहरू भएर जन्मेका छौँ, हामी लड्छौँ।
अगर तपाईँहरूले यो सोच्न खोज्नुभएको हो भने पुलिस प्रशासनको दमन, लाठीचार्ज, गोली हान्ने, तपाईँहरूले चाहिँ दमन गर्ने खोज्नुभयो भने अब हामी पनि हाम्रो हात हातमा डन्डा लिएर घरबाट निर्णय हुन्छ, त्यो लिएर निस्किन्छौँ र यो जङ हामी पनि जित्नेछौँ र यो जनताको जित हो र यो जनताको राज हो।
अब रेगुलर, आज मात्र होइन, भोलिदेखि रेगुलर आन्दोलन हुन्छ। सबै नेपालभरिका जनता, नेपालभरिका वित्तीय पीडितहरू एकजुट हौँ। अब हजुरहरूलाई भेडा बनाइरहेका छन्, हामी भेडा भइरहेका छौँ। यिनीहरूले चाहिँ भोट ब्याङ्क बनाएर आफू सत्तामा जाने र यिनीहरूले हामीलाई नै लुट्ने। अब हेर्नुहोस् न, एमालेको 65% सहकारीवालाहरू छन्, काङ्ग्रेसका अरू बाँकी छन् र सबै पार्टीकै छन्, तर पनि आफ्ना भोटर्सहरूलाई यो हालत बनाएर राख्न कतिसम्म यिनीहरूको न्याय उचित छ?
जनताले मत दिनेका छन्। जनता वीर गोर्खाली जनता जिन्दाबाद भन्दै तानाशाह सरकार विरुद्ध हामी लागि परिरहेका छौँ। हाम्रो साथीहरूलाई कुटपिट गरिएको छ, उहाँको स्वास्थ्यलाभको कामना र हाम्रो आन्दोलन सधैँ जारी नै रहनेछ।
यो निकृष्ट सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ। हजुरहरू यो भ्रष्टाचार गरेर यो हामीले सरकार मानेका छैनौँ हजुरहरूलाई, किनकि यो सरकार आफ्नो भ्रष्टाचार संरक्षणको लागि बनेको सरकार हो, हामीले मानेका छैनौँ।
यो देशको हितको लागि जसरी बङ्गलादेशमा हसिनाको पसिना निकालेको थियो नि, त्यसरी नै फेरि तानाशाह सरकारको पसिना मात्रै होइन, के के निकाल्नुपर्छ नेपाली जनतालाई राम्रोसँग थाहा छ।
यो सहकारी पीडितहरूलाई कुनै हालतमा न्याय पाउनुपर्छ। यसरी हेर्नुहोस् त, देशभरिका 88 अर्ब पैसा चाहिँ यिनीहरूले दिनुपर्ने बाँकी छन्।
यो देश गोर्खालीको हो। जय नेपाल, जय गोर्खाली जनता। धन्यवाद।
यिनीहरूले किन सहकारी खोल्न लगाए? पूर्ण नियम कानुन ल नबनाइकन यिनीहरूले किन सहकारी खोले भन्दा आफूले भ्रष्टाचार गरेका पैसा जति सबै त्यहाँ कुम्ल्याउन थन्क्याउनलाई बनाए।
आदरणीय सबै सहकारी पीडितहरू, हाम्रो यस कार्यक्रमको समापन सभा सम्बोधन गरिदिनु हुन यस संस्थाका सहकारी बचत राष्ट्रिय अभियानका प्रवक्ता र वरिष्ठ उपाध्यक्षका प्रवक्ता पुरुषोत्तम कार्कीज्यूलाई यो म माइक दिँदै र कार्यक्रमको समापन गर्न हार्दिक अनुरोध गर्दछु।
अहिले यिनीहरू त्यो खोल्न चाहँदैनन्, पीडितहरूलाई न्याय दिन चाहँदैनन्। एउटा ब्याङ्कको लागि राष्ट्र ब्याङ्कले गभर्न गर्छ क्या, एउटा ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कले 80 अर्ब 100 अर्बसम्म कारोबार गर्न पाउने भनेर गभर्न गर्छ। तर यिनीहरूले कुनै पनि गभर्न बडी राखेनन्, सहकारीलाई गभर्न गर्ने कुनै बडी यिनीहरूले बनाएनन्, किनकि यिनीहरूले भ्रष्टाचारका पैसा त्यहाँ राखेका छन्।
सम्पूर्ण पीडितहरू पीडितहरूमा अनुरोध गर्दै हाम्रो कार्यक्रम आज सकिएको होइन। आजको कार्यक्रम भनेको सुरुवात हो। आज पनि हामीले शान्तिपूर्ण तरिकाले मात्रै के भनेको थियौँ भन्दाखेरि उताबाट घुमेर आउने भनेको हो।
त्यो पैसाको यिनीहरूले हालिमुहाली गर्न पाउँदैनन् भनेर यिनीहरूले त्यो सहकारी खोलेका हुन्, आफ्नै पैसाले खोलेका हुन्।
हामीले यहाँ आज पीडित हाम्रो साथी हो भने चाहिँ निर्दिष्ट हामी आज झडप गर्ने हाम्रो कुनै योजना पनि थिएन, तर हामीलाई गृह प्रशासन प्रहरी साथीहरूबाट चाहिँ नि जान नदिएर दमन गर्ने काम भयो।
अब यहाँ पीडित त को भयो त? साना साना हामी जस्ता मझौला व्यापारी, साना भुइँ मान्छेहरू परे। यसको कुनै न्याय छैन। अब यो सरकारले यसलाई गम्भीर रूपमा गरेन भने यो सरकारले अब यो सरकार चाहिँ यो हट्नु नै पर्छ, हामीले लखट्नु नै पर्छ, किनभने हामी यो यस्तो सरकारको तल हामी अन्डरमा बस्न सक्दैनौँ।
साथीहरू धेरै अध्यक्ष लगायत धेरैजना साथीहरू घाइते पनि हुनुभएको छ।
अब युवाहरू सबै जाग्नुपर्छ, पत्रकारहरू जाग्नुपर्छ, सबै जागेर यही आन्दोलनलाई चाहिँ हामीले बेस बनाएर अब अगाडि बढ्नुपर्छ।
आजमा जसरी कार्यक्रम सफल भएको भन्नुपर्छ। आज धेरै यो अभियन्ताहरू हुनुहुन्थ्यो, विभिन्न साथीहरू आउनुभएको, विभिन्न ठाउँबाट अभियन्ताहरू भयो, बचतकर्ता पीडित साथीहरू भयो, सहयोग निकायले राम्रोसँग lead गरेर ल्याउनु भएको थियो।
यिनीहरूलाई बङ्गलादेशको जस्तो सपना नदेखाऊ भन्छन्, तर impossible itself is I am possible, nothing is impossible. जे पनि पोसिबल हुनसक्छ।
त्यसै गरी यो कार्यक्रम भोलि पनि अब निरन्तरता हामीले न्याय नपाउन्जेलसम्म हामीले अघि साथीहरूले भनिसक्नु भएको छ, बङ्गलादेशको जस्तो पनि हुन सक्छ, किनभने यसको जज सबै हामीले नै लिन पनि गर्न सक्ने हुन्छ।
यो विश्वमा हेर्नुहोस्, विश्व राजनीति हेर्नुहोस्, जे पनि पोसिबल हुन्छ। यही क्रान्तिले अब सुरु गरिसकेको छ, आजबाट आगो बलिसकेको छ। पहिला हामीले झिल्का ल्याएका थियौँ, आज आगो बलिसक्यो। यसरी पीडितहरूलाई झन् पीडित बनाउन पाइँदैन।
किनभने हामीले केही पनि भनेका छैन, हामीले सरकारलाई खान देऊ भनेका छैन, लाउन देऊ भनेका छैन।
यो घोर भर्त्सना गर्न चाहन्छौँ हामी सडकबाट।
सहकारी ठगीमा जोडिएका व्यक्तिहरूलाई चाहिँ हिरासतमा राखेर सरकारले छानबिन गरिरहेको छ। त्यहाँबाट विश्वस्त हुनुहुन्न सरकारले चाहिँ न्याय निरूपण गर्ला भनेर?
यो त हामी कन्फर्म नै भइसक्यौँ नि, अब यिनीहरूले गर्दैनन्। अब यिनीहरूको सत्ता, यिनीहरूकै पार्टीका मान्छेले भनेका छन् तिमीहरूको अधिकार यसबाट हुँदैन, तिमीहरूले लखेटेर आफ्नो हातमा लिनुपर्छ, युवाहरूले लिनुपर्छ भनेर हामीलाई सङ्केत दिइसकेका छन् यिनीहरूले। अब हामीले लडेर जति पनि युवा छौँ, अब हामीले आह्वान पनि गर्नुपर्छ, विदेशबाट पनि आउनुहोस्। हजुरका बुवा आमाको पैसा, मेरै बुवा आमाको छ, मलाई लुकाई लुकाई सहकारीमा राखेको पैसा अहिले पो बल्ल थाहा पाएँ मैले। सबै आमा बुवा दिदी बहिनीले राखेको पैसा छ त्यहाँ, मेरो पनि।
संयोजक टिम र महासङ्घ पदाधिकारीहरू मिटिङ बसिसकेपछि हामी दिनुहोला र माइतीघरमा पुगेपछि हामी आजको कार्यक्रम गर्छौँ।
सत्ता निम्त्याउने पनि यही सरकार हो, यही निकृष्ट सरकार हो।
अहिले हामी नारा लगाउँदै माइतीघर जान्छौँ भन्दै मेरो माइतीघर पनि यहीँ रोक्दै सबैलाई अब नाराबाट हामी केन्द्रित गर्छौँ।
यिनीहरूले चाहिँ यो आर्थिक गाएर अरू ब्याङ्क पीडित पनि यहाँ पीडित छन्, किनभने व्यापार छैन, व्यवसाय छैन, सबै घर भाडा अहिले खाली छन्, कहाँबाट आउँछ पैसा?
हस्, धन्यवाद। अब अगाडि बढौँ, ल अगाडि बढौँ।
यो समाधान गर्ने कि यिनीहरू खालि सत्ता कुर्सीको लागि लड्ने हो भन्नुहोस् त? यिनीहरूलाई यो देश कसरी विकास गर्ने भन्ने त छँदै छैन क्या दिमागमा, कि पीडितहरूलाई कसरी समाधान दिने भन्ने त छँदै छैन दिमागमा, होइन?
सम्पूर्ण पीडित एक हौँ, सम्पूर्ण सहकारी पीडित एक हौँ, सम्पूर्ण सहकारी पीडित एक हौँ।
यिनीहरू खालि सत्तामा लड्ने, कहिले कसको सत्ता पल्टाउने, कहिले कसको सत्ता पल्टाउनुमा यिनीहरू एकदमै बिजी छ।
अब हामी नारा लगाउँदै माइतीघर जाने र माइतीघरमा पुगेपछि कार्यक्रम विसर्जन गर्दै हामी भोलिको लागि
सरकारले चाहिँ सहकारी पीडितलाई न्याय दिनको लागि कस्तो कार्य गर्यो भने सहकारी पीडितले न्याय पाउलान्?
छलफल, के जरुरी छलफल गर्नुपर्ने भएको हुनाले
हजुरहरूको राय सल्लाह सुझाव चाहिँ के रहनेछ?
अब चारवटा त यिनीहरूले चारचोटि त बैठक बसिसक्यो, छानबिन समिति पनि बनायो, तर त्यो फेलियर भयो क्या, त्यो कामै नलाग्ने।
महासङ्घका पदाधिकारी संयोजकज्यूहरू चाहिँ नि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु है।
विज्ञ राख्नु पर्यो नि त, फाइनेन्सियल विज्ञहरू आउनु पर्यो क्या।
देशभरिका सहकारी पीडित एक हौँ,
यसलाई
देशभरिका सहकारी पीडित एक हौँ,
पार्टीकैले बनाएर कसरी हुन्छ? नागरिक आयोग हुनु पर्यो, नागरिक आयोग।
देशभरिका सहकारी पीडित एक हौँ।
चोरले अब काले काले मिलेर खाउ भाले भइरहेछ, कहीँ देख्नु भएको छ विश्वमा दुईटा सौता एउटै खाटमा श्रीमानसँग सुतेको छ?
देश सरकार हामीलाई न्याय दे. अगाडि बढौँ साथीहरू, अब अगाडि बढौँ।
हाम्रो सरकार त्यही हो, दुईटा सौता गएर सत्तामा बसिरहेका छन्।
अब हामी केही जरुरी छलफल गरेर भोलिको लागि तय गरेर हामी माइती घर आइपुगेपछि विसर्जन गर्ने आजको कार्यक्रम स्थगित गर्दै भोलि फेरि कतिखेर हुन्छ हामी जानकारी गराउँछौँ।
अनि हामीले मानिदिनु पर्ने, सरकार मानिदिनु पर्ने, हामी मान्दैनौँ, यो सरकारै मान्दैनौँ। अब नयाँ सरकार आएर देश चलाउनु पर्छ, नयाँ परिवर्तनशील परिवर्तन पक्ष धारा आएर यो सरकार बनाउनु पर्छ।
अब हामी माइतीघरतिर अगाडि बढौँ साथीहरू, सम्पूर्ण साथीहरू अब हामी अगाडि बढौँ।
अनि यसरी पत्र पत्रिका पनि यो ब्याङ्कको नियत र अदालतमाथि नैतिक प्रश्न भनेर यो गरिदिएको छ।
हजुर, कुन पत्रिकामा हो?
यो प्लास।
ए हजुर, ब्लास्ट।
अनि अर्को 63,000को लागि 11 वर्ष
अदालत।
अब म बुढो मान्छे, मैले लडेर त अदालतमा गएर लडेँ, न्याय त मैले पाएँ, तर अहिलेसम्म यो सम्बन्धित राज्यको एउटा त्रुटिपूर्ण कार्यले गर्दाखेरि त्यो फैसला कार्यान्वयन हुन सकेको छैन। अब त्यो विषयमा
अनि अदालतको फैसला कार्यान्वयन विभाग हुन्छ नि, त्यता जानुभयो,
त्यता गइसक्यो।
के भन्छन् उनीहरूले?
उसले एउटा 9071को जुन हजुरलाई देखाएँ, अनि एउटा 63,000को त्यो लिएर गएको, यसले जालसाज गर्यो, जालसाजी कारवाही गरिदिनु पऱ्यो भनेर जिल्ला न्यायाधीशकेमा हाले। जिल्ला न्यायाधीशले हकदारको कारणले मुद्दा खारिज गर्यो। अनि मैले के भने, सर्वोच्चको फैसला भइसक्यो त फैसला कार्य निकाय जिल्लै हो नि, त्यसमा हकदार कसरी लाग्छ? जब फैसला भएको छैन सुरु मुद्दा हो त हकदार लाग्ने कुरा आयो। फैसला भइसकेपछि कार्यान्वयनको लागि कसरी त्यो हकदार लाग्छ? त्यो
हिमालयन बैङ्क चाहिँ के भन्छ?
हिमालय ब्याङ्कले त पहिला त अब एक रुपियाँ पैसा फिर्ता दिनु नपर्ने भनेर भन्यो, पछि आएर 9071 निकाल्यो। फेरि मैले यस्तो स्थानीय तहमा चाहिँ मैले मिडिया साथीहरू राख्दाखेरि त्यतिखेर ब्याङ्कले हामी 80-90 हजार पैसा दिन्छौँ भन्ने कुरा गर्यो। त्यतिखेर मेरो मुद्दा भनेको 10 वर्ष भइसकेको, 63,000 पनि मेरो साउ खाएको उसले, तर 10 वर्ष भइसकेको छ, त्यो क्षतिसहित दिन्छु भने हाम्रो यसमा अड्क्यो,
अहिलेसम्म दिएको छैन।
दिएको छैन। क्षति लिने त कानुनमा छ होइन, अनि ऊ क्षति नदिने, त्यो पैसा दिने, त्यसमा त्यो 9071 कसरी आएको? त्यो भएर ब्याङ्कसँग बार्गेनिङ भएको छैन। अहिले त
यसरी बैङ्कबाट पीडित चाहिँ कति कति हुनुहुन्छ तपाईँ?
ब्याङ्कबाट पीडित भएको त म 13 वर्ष।
13 वर्ष भइसक्यो।
म हजुरलाई यहाँ सुनाउँछु। अदालतको फैसला समेत अटेर गरी ढाकछोप गरेर फैसलाप्रति अदालतको अपहेलना गर्यो, आम नागरिकहरू खाता बन्द गरौँ, झुटा हिमालय ब्याङ्कसित कारोबार बन्द गरौँ, लुटिनबाट बचाउँ र
त्यसलाई उता क्यामेरामा माइक अगाडि।
63,000, कसैको 90,000।